अदालतलाई रवि लामिछानेलाई थुन्नै पर्छ भन्ने लागे भए त थुनामा राखिदिन्थ्यो। अब काङ्ग्रेस एमाले ठुला दलहरूको चाहिँ रवि लामिछानेलाई फसाउने नियत छ भने होइन, जनआन्दोलनको रूपमै जनता जान्छन् भने त्यो ठुक्कै कुरा भयो। तर एउटा चाहिँ अलिकति अराजकताको सङ्केत चाहिँ यसबाट पनि देखिन्छ, किन नेताहरूलाई ठाउँ ठाउँमा प्रहार हुँदैछ। कानुन व्यवसायमा पनि अब भनौँ न, जस्तो काङ्ग्रेस एमालेतिर लागे भनेर पिटिनु भने चाहिँ त्यो काङ्ग्रेस एमाले प्रतिको ठुला दलप्रति अझ विशेष गरी जनताको आक्रोश पनि एउटा हदसम्म चाहिँ हो। पत्रकारले न्युज बजाएको भरमा कुट्ने होइन, अब कानुन व्यवसायले बहस गराए भरमा कुट्ने चाहिँ त्यो सभ्य नागरिकको परिचय होइन। दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूले जसरी बहसमा उहाँको विपक्षमा गर्नुभयो त्यो कानुनी हिसाबमा स्वाभाविक हो, गर्नुपर्छ। तर त्यही बहस गर्ने व्यक्तिले सार्वजनिक मिडियामा आएर फेरि त्यो खिलाफ बोल्दा चाहिँ पब्लिकमा नै अर्कै म्यासेज जान्छ। त्यो कानुन व्यवसायी आचार संहिताभित्र पनि पर्दैन। रबिको खिलाफमा जानेलाई पनि डरको स्थिति सिर्जना होला होइन, अथवा चाहिँ अब रवि पक्ष जानेलाई पनि नैतिक अप्ठ्यारो स्थिति सिर्जना हुन सक्ने अवस्था हुनसक्छ। किनभने समग्र बार एसोसिएसनले अथवा चाहिँ दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ रासोपाले गरे भनेको कुरो भोलि चाहिँ रासोपाका कार्यकर्तै त्यहाँ संलग्न भएको भेटियो अथवा त्यो विज्ञप्ति त रासोपाले घोषित रूपमा त गरेको छैन, त्यो पुष्टि हुने आयो भने त रासोपालाई पनि नोक्सान पर्छ। अब अनुसन्धान गर्नुहुन्छ होइन, किन यो एक डेढ वर्ष अगाडिदेखि चलिरहेको कुरो प्रहरीले त भित्रभित्र अनुसन्धान गरिरहनु पनि सक्थ्यो, अनि बाहिर राखेर अनुसन्धान नगरी भित्र राख्छ। आज अदालतले त बाहिर धरोटीमा छोड्नुहुन्छ त भनिसक्यो त दुईवटा अदालतले, यदि भित्रै राख्न पर्थ्यो भने त अदालतले भन्दैन थियो नि होइन। अदालतलाई रवि लामिछानेलाई थुन्नै पर्छ भन्ने लागे भए त थुनामा राखिदिन्थ्यो। भनेपछि यो कुराले के छ भन्दा अब दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूले जसरी बहसमा उहाँको विपक्षमा गर्नुभयो त्यो कानुनी हिसाबमा स्वाभाविक हो, गर्नुपर्छ। तर त्यही बहस गर्ने व्यक्तिले सार्वजनिक मिडियामा आएर फेरि त्यो खिलाफ बोल्दा चाहिँ पब्लिकमा नै अर्कै म्यासेज जान्छ। त्यो कानुन व्यवसायी आचार संहिताभित्र पनि पर्दैन। मैले उहाँको त्यो विरोध गरे होइन, त्यो उहाँलाई पनि थाहा छ। किनभने इजलासमा बहस गर्ने वकिलले मिडियामा आएर फेरि त्यही इजलासका कुरा लिएर अथवा त्यही मुद्दाको कुरा लिएर बोल्नु त्यो चाहिँ अब कानुन व्यवसाय आचार संहिताभित्र पर्दैन। तथापि अब उहाँमाथि आक्रमण हुनु जसरी उहाँलाई गर्नुले समग्र कानुन व्यवसायीलाई पनि एउटा चाहिँ अप्ठ्यारो अवस्था सिर्जना हुन्छ कि भन्ने कानुनी राजमा प्रहार भएको छ। इभन हामी डराउनु पर्ने अवस्था सबै व्यक्ति छैन, तथापि भोलि हामी कुनै व्यक्तिका पनि त पक्ष विपक्ष होला, एउटा पक्ष बलियो भइदिएला होइन, ए त कुट्यो हुने रहेछ भनेर कुट्दियो भने त पेसा गर्न सक्ने अवस्था रहँदैन। त्यसकारण समग्र बार एसोसिएसन पनि यसको खिलाफमा छ, हामी पनि खिलाफमा छौँ। र यस्ता काम चाहिँ एउटा सभ्य समाजमा पत्रकारले न्युज बजाएको भरमा कुट्ने होइन, अब कानुन व्यवसायले बहस गराए भरमा कुट्ने चाहिँ त्यो सभ्य नागरिकको परिचय होइन। ती गर्ने
अझ त्यसमा पनि हामी त सुसंस्कृत राजनीति गर्न आएको हो भन्ने दल रासोपालाई त पटक्कै सुहाएन, होइन?
सुहाएन। त्यो त हेर्नुहोस्, रासोपाले त्यो अथवा उसको कार्यकर्ता रहेछन् भने त उसलाई पनि त्यसको
अनि विज्ञप्तिमा त रासोपा मेरो हाम्रो कार्यकर्ता भयो नि, कडा कडा कारबाही गर्छौँ, हाम्रो विधि विधान भन्यो, तर पक्राउ पर्ने सन्दर्भमा त रासोपाको केही नेताहरू पनि पक्राउ भयो।
ठिक छ, ठिक छ। अब त्यसले चाहिँ रासोपाको लागि पनि यो प्रत्युत्पादक हुन्छ, उसलाई चाहिँ हित गर्दैन भनेर मैले पहिलेदेखि भनिराखेको छु।
भनेको आगामी जति पनि ठाउँमा तिनवटा जिल्लामा चाहिँ अहिले अब न्यायिक बहस हुने ठाउँमा यसले केही प्रभाव असर पार्छ भन्ने पनि हो त? त्यसो भए कि त्यो सङ्केत हुनसक्छ?
हेर्नु, समग्र बार एसोसिएसन चाहिँ खिलाफमा आयो यो कुराको त अब खिलाफ
होइन, 22,000 वकिलहरू नै चाहिँ एक पक्षमा भयो रवि खिलाफमा उत्रिए भन्ने पनि समाचारहरू पनि आए।
एउटा त्यो कुरा आयो। यसले गर्दा आगामी इजलासमा अब बहस गर्न जाने कुरा पनि कतिपय अब कानुन व्यवसायी अब भनौँ रबिको खिलाफमा जानेलाई पनि डरको स्थिति सिर्जना होला होइन, अथवा चाहिँ अब रवि पक्ष जानेलाई पनि नैतिक अप्ठ्यारो स्थिति सिर्जना हुन सक्ने अवस्था हुनसक्छ। किनभने समग्र बार एसोसिएसनले अथवा चाहिँ दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ रासोपाले गरे भनेको कुरो भोलि चाहिँ रासोपाका कार्यकर्तै त्यहाँ संलग्न भएको भेटियो अथवा त्यो विज्ञप्ति त रासोपाले घोषित रूपमा त गरेको छैन, त्यो पुष्टि हुने आयो भने त रासोपालाई पनि नोक्सान पर्छ। अब त्योतर्फ यत्रो दल लाग्न हुँदैन र लाग्या होइन होला भन्ने चाहिँ म अनुमान गर्छु होइन। अब एउटा कानुनी प्रक्रियामा गइसकेको छ होइन, अब यो उहाँले जाहेरी गरिसक्नु भएको छ, प्रहरीले कतिपय व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ होइन। अब यी निन्दनीय घटना चाहिँ हुनुहुन्न थियो, अब भइसकेपछि यसको कानुनी उपचार र कानुनी प्रक्रियाबाट उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ र त्यो प्रक्रियातर्फ प्रहरी गएको छ। गृहमन्त्री यसमा संवेदनशील छु भन्नुभएको छ। समग्र बार एसोसिएसन यो कारवाही हुनुपर्छ भनेको छ। र हामी पनि अब कानुन व्यवसायी हो होइन, हामीले पेसा गरे भरमा कसैको दबाब धम्की होइन कुटाइ त्यो सहन सक्दैनौँ र त्योतर्फ गयो भने राज्यमा दण्डहीनताको स्थिति सिर्जना हुन्छ होइन। अब कतिपय व्यक्ति चाहिँ राज्यद्वारा होइन, अब पुलिसले जस्तो अब हिजो मात्र एउटा प्रहरीले कुट्या व्यक्ति होइन, त्यसलाई कारबाही ल्याउनुपर्छ भन्ने हामी कानुन व्यवसायी हौँ र भोलि त्यो कुट्याइ खाने व्यक्तिको पक्षमा हामी प्रहरीको खिलाफमा पनि बहस गर्छौँ, सरकारको खिलाफमा होइन। भनेपछि अब हामी नै असुरक्षित हुने भोलि अप्ठ्यारो स्थितिमा फेरि तपाईँले डाक्टर र कानुन व्यवसायी भने चाहिँ नचाहेर पनि मान्छे पुग्नुपर्ने हुन्छ होइन, किन हस्पिटल नचाहेर पनि मान्छे कहिलेकाहीँ जानुपर्छ र कानुन व्यवसायी कहाँ पनि नचाहेर पनि मान्छे जानुपर्छ।
कसै राजनीतिप्रतिको वितृष्णा पनि हो यो, वकिल जसरी वरिष्ठ अधिवक्ता कुटियो, यो राजनीतिप्रतिको वितृष्णा पनि हो है भनेको छ के, यसलाई कसरी बुझ्ने भन्नुहोस् त। हुन त अब राजनीतिप्रतिको वितृष्णा भएको कारणले चाहिँ वकिल अधिवक्ता कुटिनु त्यो त आफैमा पनि निन्दनीय विषय भयो, तर जनता कतिको चाहिँ आक्रोशित रहेछन् चाहिँ अन्यायप्रति भन्ने पनि हो, यो एउटा उदाहरणको रूपमा लिन सकिन्छ
होइन। एउटा चाहिँ हो के हो भन्दा जस्तो अब काङ्ग्रेस एमाले ठुला दलहरूको चाहिँ रवि लामिछानेलाई फसाउने नियत छ भन्ने कुरा जनतालाई लागिराखेको छ र एक हदसम्म उहाँहरू पहिला रवि लामिछानेलाई लिएर सरकारमा गृहमन्त्री पनि बनाउनु भयो, अब अहिले मुद्दा पनि चलाउनु भयो भने त्यो भाष्य पनि स्थापित भएको छ, त्यो तथ्यबाट पनि त्यो देखिन्छ। किनभने उहाँहरू सत्तामा सँगै हुन्जेल त यो मुद्दा त चलेन अथवा चल्नु पर्दैन उहाँहरूले भन्नुभयो होइन।
सँगै घुम्दो हिँड्दा त उनी त उपप्रधान तथा गृहमन्त्री थिए।
त्यसकारण अब के छ भन्दा यसले जनतामा ठुला दलप्रतिको चरम नैराश्यता छ होइन। अब कानुन व्यवसाय पनि एमाले काङ्ग्रेसका चाहिँ कानुन व्यवसायी अब रवि लामिछानेको खिलाफमै अब बाहिर पनि बोल्छन् भित्र पनि बहस गर्छन् भन्ने आक्रोश पनि होला होइन। तर त्यो भौतिक रूपमा उत्रिनु चाहिँ निन्दनीय छ र त्यो हुँदैन। सामाजिक सञ्जालमा गाली गरिराखेका थिए होइन, त्यो मान्छेले सहेका छ, त्यो गाली गर्नु अर्कै कुरा भयो होइन, त्यहाँ एउटा मानसिक दबावको मात्रै कुरा आयो होइन। तर अब आक्रमणमै उत्रेपछि त त्यो भौतिक रूपमा मान्छेलाई त अब त्यहाँ भनौँ एकछिन अरू दुई चारजना आएर बलिया मान्छेले चाहिँ केहीले प्रहार गर्यो भने त मान्छेलाई घटना पनि हुनसक्छ नि। त्यसकारण योतर्फ चाहिँ अब जनताले पनि केही बुझ्नुपर्छ र आक्रमणमा उत्रिनु हुन्न। अब यो राजनीतिप्रतिको वितृष्णा हो भने पनि तपाईँको हेर्नुहोस् अब अहिले त विभिन्न फोरमहरू छन् होइन, सभ्य रूपमा उठाउनुपर्छ। अब कि चाहिँ होइन जनआन्दोलनको रूपमै जनता जान्छन् भने त्यो ठुक्कै कुरा भयो, तर एउटा चाहिँ अलिकति अराजकताको सङ्केत चाहिँ यसबाट पनि देखिन्छ, किन नेताहरूलाई ठाउँ ठाउँमा प्रहार हुँदैछ। अब तिनै
अस्ति मात्रै चाहिँ मुख्यमन्त्री पूर्व मुख्यमन्त्री चाहिँ कोशीमा कुटिए, फेरि हाम्रा चाहिँ ऊर्जा मन्त्री अस्ति केही अगाडि चाहिँ मन्त्रालयभित्रै चाहिँ कुटिएको भन्ने कुराहरू पनि आयो, अहिले बाहिर आयो, घटना बाहिर आएसँगै भनेको के हो यो सिलसिलावार रूपमा चाहिँ यो अब वकिल अधिवक्ता होइन देखि अब डाक्टर है अब नेताहरू पनि कुटिन थाल्यो भनेको अवस्थामा यो देशमा असुरक्षित बढी भयो कि भन्ने हो कि के हो, यसलाई कसरी बुझाउने भन्नुहोस् त।
होइन, एउटा चाहिँ हेर्नुहोस् नेतृत्वप्रतिको वितृष्णा, किनभने प्रधानमन्त्री सम्मानित व्यक्ति हो नि, जहाँ गए पनि उहाँ कन्सर्न नभएको अस्ति रङ्गशालामा समेत उहाँ विरुद्ध नाराबाजी लागे होइन, त्यो भने जनताको आक्रोश पक्या हो। त्यहाँ त के भने अरू पार्टीका जनता मात्रै होइनन्, सर्वसाधारण खेल हेर्न गएका व्यक्ति पनि थिए। र अहिले चाहिँ कानुन व्यवसायमा पनि अब भनौँ न जस्तो काङ्ग्रेस एमालेतिर लागे भनेर पिटिनु भने चाहिँ त्यो काङ्ग्रेस एमाले प्रतिको ठुला दलप्रति अझ विशेष गरी जनताको आक्रोश पनि एउटा हदसम्म चाहिँ हो। त्यो कानुनी व्यवसायमाथि आक्रमण गर्नु त्यो छुट्टै हो पाटो, तर त्यो दलहरूप्रतिको वितृष्णाको केही अंश पनि त्यहाँ प्रभावित भएर गएको छ, त्यस्ता व्यक्तिहरू पनि गएको छन् भन्ने पनि कता कता देखिन्छ।
भनेको राजनीतिक मतलब अधिवक्ताहरू स्वतन्त्र रहेनछन् भन्ने अथवा हुनुपर्छ भन्ने पनि सन्देश हो त्यसमा। यसलाई त्यो भाषा त्यो तरिकाले पनि हेर्न सकिन्छ किनकि कतिपय अहिले त वरिष्ठ अधिवक्ता कुटिसके पछाडि त उनी त काङ्ग्रेसी नेता रहेछन् भन्ने खालको पनि एक किसिमको चाहिँ फेरि त्यो घटनापछि पनि त्यो खालको चाहिँ चर्चा हुने गरेको छ।
होइन। कानुन व्यवसायी
के हो त यो?
तर यस्तो छ हेर्नुहोस्, कानुन व्यवसायको रूपमा त व्यक्ति कानुन व्यवसायको रूपमा स्वतन्त्रै हुन्छ होइन। अब आफ्नो आस्था छुट्टै छ। जस्तो अब तपाईँको न्यायाधीशहरू भइसकेपछि कुनै दलको कोटाबाट गयो भने त्यहाँ गएर उसले स्वतन्त्रको काम गर्छ भन्ने यसको मान्यता हो।
हो,
जस्तो अहिले चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली एमालेबाट निर्वाचित भयो भने हाम्रो प्रधानमन्त्री हो भन्ने हो, त्यो साझा त्यो कुरा चाहिँ उहाँहरूले व्यवहारबाट पनि दर्शायो भने त्यो उहाँप्रति नै विश्वास बढी बढ्छ होइन।
साझा भयो।
अब त्यसमा आस्था राख्न पाइन्छ नपाइने होइन, तर त्यो आस्था चाहिँ अब एउटा पेसागत रूपमा चाहिँ ठिक छ, बहस जसको खिलाफमा बहसमा गर्न पाइयो, तर अब अभिव्यक्तिहरू सार्वजनिक मिडियामा बोल्दा पनि त्यही व्यक्तिले चाहिँ खिलाफ र सपोर्ट गर्न थाल्यो भने चाहिँ त्यही कुरो गर्न थाल्यो भने चाहिँ जनतामा अहिले तपाईँले भनेको यो काङ्ग्रेसको रहेछ, एमालेको रहेछ, यो रासोपाको रहेछ, मैले नै अब पुरा रवि लामिछाने को पक्षमा हुने नहुने कुरा बोल्यो भने मलाई पनि रासोपाको रहेछ भन्ने अभियोग लाग्छ, त्यो स्वाभाविक हो।
ती कुराहरूलाई ध्यान दिनु पर्यो।
तर अब हामी चाहिँ त्यसरी प्रस्तुत हुनुहुन्न, किनभने हामीले एउटा कानुनले जे देखाएको छ त्यो र हुन सक्ने सम्भावित कुरा भनिदिने हो होइन। पक्ष विपक्ष भन्ने कुरा पेसागत हिसाबमा त्यो गर्न आवश्यक छैन।
अन्तिममा बताइदिनुहोस्, अब अहिले सङ्कटमा परिरहेको रवि लामिछाने होइन, त्यसैमा पनि यो खालको घटनाले उनलाई कतिको सङ्कट बनाउँछ, कतिको धर्म सङ्कट हुन्छ उनको यो अहिलेको यो कानुनी लडाइँ यो घटनाले गर्दा है?
होइन। यसले त हेर्नुहोस्, अब रासोपाका कोही कार्यकर्ताहरू नै यसमा संलग्न देख्यो भने नैतिक सङ्कट पर्छ होइन, अनि त्यसमा अब प्रश्न पनि उठ्छ भोलि होइन। एउटा परिवर्तन गर्न आएको नयाँ पार्टी होइन, अब कानुनी राज भन्दा अगाडि गयो भन्ने एउटा त्यो हुनसक्छ, तथापि उसले घोषित रूपमा गरे पनि छैन र त्यसलाई कारबाही पनि गर्छु भनेको छ होइन, त्यो त्यसमा छुट्टै जाउँ। अर्को अदालती प्रक्रियामा पनि के छ भन्दा 22,000 कानुन व्यवसायी अथवा समग्र बार चाहिँ यस्ता प्रक्रियाको विरोधमा भयो भने अलिकति भनौँ न्यायाधीशहरूलाई पनि त्यो मुद्दाप्रति अथवा ऊप्रति नेगेटिभ सेन्टिमेन्ट जान सक्छ। तथापि अब त्यही आधारमा अब यहाँको कुरा लिएर त अदालतले प्रभावित भएर केही पनि काम गर्दैन। अनि अर्को तपाईँले भन्नुभयो यो कुराले भोलि राजनीतिमा पनि होइन, अब भोलि काङ्ग्रेस एमाले भन्ने ठाउँ पाए यसले केही प्रभाव त पारिहाल्छ, त्यो निश्चित रूपमा पार्छ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त धन्यवाद।
हस्, तपाईँको मिडियालाई नि हार्दिक आभार।